अरे सर, तपाईँ के भएको? तपाईँ इन्दिरा गान्धीसँग अङ्गालो मारेर राजनीति गर्ने मान्छे अहिले आज आउँदै गरेको कङ्ग्रेसको मान्छेसँग चाहिँ तपाईँ के भन्छ, उहाँले जे भन्यो त्यही मान्ने तपाईँ? यस्तो पाराले त हुँदैन सर, हिँड्नुहोस् जाउँ भनेर चाहिँ गाडीमा गुटमुटाएर दार्जिलिङतर्फ लाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब गभर्मेन्ट टु गभर्मेन्ट पुगेको मुद्दा यो एकदम अब सेन्ट्रल गभर्मेन्ट पनि एकदम पक्षमा, के अरे स्टेट गभर्मेन्ट त्यति बेला भण्डारी साहब अब एकदमै अब के भन्छ उहाँको अब टावरिङ पर्सनालिटी अब सिक्किममा है, त्यस्तो टाइममा हाम्रो यो मुद्दाले फेल खायो त्यति बेला। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो त्यो परिस्थिति भनौँ या अब हाम्रो दार्जिलिङवासीको भाग्य भनौँ या के भनौँ है, त्यसले गर्दाखेरि यस्तो स्थिति भएको यो गभर्मेन्ट टु गभर्मेन्ट पुगेर एकदम यो तय भइसकेको अब चाहिँ सक्सेस पूर्ण हुने स्थितिमा भएको मुद्दा यहाँ आएर अहिले के अरे त्यो एक। नमस्ते, म अमर लक्षम, गोर्खा राष्ट्रिय कङ्ग्रेस जेनरल सेक्रेटरी। विशेष हाम्रो जनता जनार्दन बुझेका लिडर नेताहरू जति पनि अब यङ हुनुहुन्छ, कतिजना बुजुर्ग हुनुहुन्छ, सबैलाई यो मुद्दा माथि काम कसरी भयो र कहाँबाट सुरु भयो र कस्तो पाराले हामीले सुरु गर्यौँ, यो अलिकति म पछाडि गएर अलिकति म भन्न चाहन्छु। कसरी यो मुद्दा जन्मियो त र यो मुद्दा चाहिँ कसरी हामीले चाहिँ अब सबैजना दार्जिलिङको 99.9% अब मान्छेहरू गोर्खाल्यान्डमाथि चाहिँ एकदमै उहाँहरू लागि पर्दाखेरि पनि हामीले उहाँहरूसँग नैतिक समर्थन भन्दै ओर्दै भए पनि हामी तर हाम्रो मुद्दा नछोडिकन बस्यौँ। किन भन्दाखेरि चाहिँ यो मुद्दा यदि भन्नुपर्दाखेरि अहिले जुन प्रकारले जतिको मान्छेहरूले बुझ्नु भएको छ र अहिले जतिको मान्छेहरूले बोल्नु हुँदैछ उहाँहरूलाई पनि धन्यवाद छ। जस्तो प्रकारले बोल्नु हुँदैछ हाम्रो कालिम्पोङबाट डाक्टर हर्कबहादुर सर बोल्नु हुँदैछ, उहाँ बोल्नु हुँदैछ, जस्तो प्रकारले यहाँबाट हाम्रो व्यक्तिगत हिसाबमा भए पनि हाम्रो अमर लामाज्यू बोल्नुभयो, उहाँहरूलाई पनि एकदम बुझिदिनु भयो र उहाँहरू बोलिदिनु भयो, उहाँहरूलाई धन्यवाद छ। उहाँहरू नबुझेको त भन्नु चाहदिनँ, बुझ्नु त उहाँहरूले पहिल्यै बुझ्नु भएको होला सायद अब, तर अब कतिवटा कारणले कतिवटा परिस्थितिले सायद उहाँहरू अब त्यो यो लाइनमा बोल्नु सक्नु भएन होला त्यो टाइम। तर अहिले जब बोल्नु हुँदैछ भन्नु हुँदैछ यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो विक्रम आदि भाइलाई पनि एकदमै अब स्वागत छ यो जुन प्रकारले अब उहाँहरूले अब यो गर्नुहुँदैछ, बोल्नुहुँदैछ है, भन्नुहुँदैछ। र यो मुद्दा कसरी चाहिँ हामी चाहिँ यसरी मार खाँदै बस्यौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ गोर्खाल्यान्ड नजन्मिने थियो। मैले यो कुरा बार बार भन्दैछु, हामीले यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दाले एमपी जितिसकेको हो। हाम्रो कङ्ग्रेसको एमपी हाम्रो स्वर्गीय हाम्रो केबी छेत्री सरले जितेर जानुभएको 1977मै। तर अब त्यो टाइम त्यस्तै खालको स्थिति भयो देशमा र जति बेला चाहिँ अब यो मुद्दालाई पार लाउँछु भन्दाखेरि पार लाग्नु नपाएको कारण चाहिँ के भयो त भन्दाखेरि त्यो टाइममा मिसेस गान्धी फेरि प्राइम मिनिस्टर हुनु पाएन त्यो 77मा, त्यो इमर्जेन्सीले गर्दाखेरि। त्यहाँबाट पछाडि आएर यो कुरा चाहिँ त्यति बेला जति बेला एमएलए इलेक्सन लड्नु हुँदै थियो त्यो टाइममा चाहिँ उहाँहरूले के भन्नुभएको थियो त भन्दाखेरि हामीलाई योपालि तपाईँहरूले के अरे कङ्ग्रेसमा जिताइदिनु भयो भने हामी सिक्किमसँग के भन्छ मिलाइदिन्छौँ भनेर चाहिँ उहाँहरूले इलेक्सन स्टन एउटा इलेक्सन मेनिफेस्टो नै छोडेको थियो। अन्त त्यहाँबाट त्यसरी गर्दै जाँदा गर्दै जाँदा पछिबाट जित्नुभयो। जितेपछि फेरि अब जनताबाट धेरै अब क्वेसनहरू भयो। अन्त त्यसरी गर्दाखेरि त्यति बेलाको तत्काल अब हाम्रो लिडर हुनुहुन्थ्यो स्वर्गीय हाम्रो पिबी राई सर।
PP Rai sir district Congress कमिटीको प्रेसिडेन्ट है त्यति बेला। अन्त उहाँ त्यसरी अब उयो गर्दाखेरि गर्दा भन्दा बस्दा रहँदा चाहिँ यहाँनिर के भयो त भन्दाखेरि त्यहाँबाट पछि आएर 82मा फेरि हाम्रो इन्दिरा गान्धी चाहिँ फेरि उहाँ के अरे प्राइम मिनिस्टर हुनुभयो। त्यति बेला चाहिँ फेरि डेलिगेसन लिएर अब के अरे जानुभयो हाम्रो पिपी राई सर। अन्त त्यहाँ जाँदाखेरि चाहिँ पिपी राई सरले अब भन्यो त्यहाँबाट अन्त हामीले त भोट त जित्यौँ, तर जनताले हामीलाई त एकदम अब कर्नर पार्दैछ, एकदम क्वेसन गर्दैछ र यो मुद्दा चाहिँ कसरी अब पार लाउने, सिक्किमसँग मिलाउँछौँ भनेको थियौँ हामीले भनेर भन्दाखेरि चाहिँ उहाँले भन्यो, मिस्टर राई तिमी सिधा अब सिक्किममा मिस्टर भण्डारी चाहिँ कङ्ग्रेसमा आउनु भएको छ, कङ्ग्रेसमा आउनुहुन्छ हो। अन्त त्यो सम्मेलनमा चाहिँ मैले मिस्टर भण्डारीलाई सबै अब भनिसकेको छु यो मुद्दा काम गर्नुको लागि, र यो मुद्दालाई काम गर्नुको लागि मैले भण्डारीलाई भनिसकेको छु, तिमीले तिम्रो के भन्छ जति पनि डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीका के भन्छ लिडरहरू छ अथवा तिम्रो सब डिभिजन कमिटीको लिडरहरू छ, उहाँहरू सबैलाई लिएर तपाईँ के भन्छ त्यो सम्मेलनमा जानुहोस् भनेको थियो। अन्त त्यहाँबाट सैपरी त्यस्तै खालको एउटा स्थिति आयो। 1982मा यहाँ तल जोरताङमा एउटा ठुलो सम्मेलन गर्नुभयो। त्यति बेला अब हाम्रो भण्डारी साहब सङ्ग्रामलाई राखेर चाहिँ उहाँ चाहिँ कङ्ग्रेसमा के भन्छ मर्ज हुनुको लागि आउनुभयो। त्यहाँ ठुलो एउटा सम्मेलन भयो यो कर्फेक्टारमा 82मा। अन्त त्यहाँबाट अन्त त्यो 82मा त्यो कर्फेक्टारमा अब उयो भयो, सम्मेलन भयो। त्यो सम्मेलनमा अन्त जानुभयो अब के अरे सबै अब सब डिभिजनको प्रेसिडेन्ट सेक्रेटरीहरू जानुभयो, कालिम्पोङ सब डिभिजनको भयो, खरसाङको सब डिभिजन, सिलगढी सब डिभिजनको, डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीको उहाँहरू जानुभयो है। अन्त त्यहाँबाट त्यसरी जाँदाखेरि हाम्रो दार्जिलिङबाट पनि डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीबाट अब प्रेसिडेन्ट हाम्रो पिपी राई सरै हुनुहुन्थ्यो, उहाँ जानुभयो। गएर उहाँले तल अब मिटिङमा अलिकति ढिलो पुग्नु भएछ, मिटिङ स्टार्ट भइसकेको थिएछ। उहाँ अलि ढिलो पुग्दाखेरि उहाँ तल ग्यालेरीमा बसिरहँदाखेरि भण्डारी साहबले माथिबाट देख्नु भएछ। अन्त भण्डारी साहबले देखेर चाहिँ एकदम अब के अरे उहाँलाई बोलायो। अन्त राई साहब हाम्रो दार्जिलिङको डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीका प्रेसिडेन्ट आउनुभएछ, उहाँको जति पनि यो सब डिभिजन कमिटीकोहरू त सबै आइसक्नु भएको छ है, अब उहाँ पनि के अरे आइपुग्नु भएछ के अरे भनेर चाहिँ उहाँलाई फेरि बोलाएर माथि मञ्चमा बोलाएछ। अन्त मिटिङ भयो, मिटिङ सक्यो। मिटिङ सकेर बेलुका जब अब मिटिङ अब सकेपछि भण्डारी साहबलाई त्यहाँबाट अन्त हाम्रो पिपी राई सरले भनेछ, अन्त भण्डारी साहब हामी त म्याडमले पठाएर आएको, इन्दिरा गान्धी हाम्रो त म्याडमले पठाएर आएको तपाईँकोमा भन्दाखेरि अन्त एकदम अब भण्डारी साहबले एकदम स्वागत गर्यो। राई साहब तपाईँ एकदम मेरो गेस्ट भएर चाहिँ आज एक रात चाहिँ यो गभर्मेन्टको के भन्छ रिसोर्ट छ त्यहाँ बस्नुहोस्, म मेरो जति पनि यो चारै डिस्ट्रिक्ट, अब त्यति बेला त चारवटा डिस्ट्रिक्ट थियो सिक्किमको है, त्यो चारैवटा डिस्ट्रिक्टको मेरो सहयोगीहरू सबलाई म बिदा दिएर चाहिँ तपाईँ हामी चाहिँ आज राति चाहिँ यो मुद्दालाई चाहिँ कसरी पार लाउनु पर्ने, यो मुद्दामाथि चाहिँ हामी चाहिँ एउटा के भन्छ रोड अफ म्याप तयारी गर्नुपर्छ राई साहब। अन्त तपाईँको सहयोगीहरू एक दुईजना अब तपाईँको कन्फिडेन्टमा आएको मान्छेहरू पनि राख्नुहोस्, मेरो पनि दुई चारजना मेरो पनि कन्फिडेन्टको मान्छेहरू राख्छु र यो मुद्दाको एउटा हामीले चाहिँ पार लगाउनुको लागि चाहिँ एउटा रोड अफ म्याप तयारी गर्नुपर्छ भनेर चाहिँ भण्डारी साहबले हाम्रो के भन्छ राई साहब पिपी राई साहबलाई भन्नु। अन्त पिपी राई सर अब त्यहाँबाट अन्त तल झर्नुभयो। पिपी राई सरलाई अब दुईजना कन्ट्र्याक्टरहरूले अब त्यो टाइममा बिचरा अब गाडी लगेर गएको थियो, पुऱ्याउनु सरलाई लिएर गएको, तल झऱ्यो। तल झरेपछि त्यहाँबाट अन्त ग्यालेरीमा बसिरहेको अब उहाँको अब कन्ट्र्याक्टरहरूलाई भन्यो, लु आज राति चाहिँ अब हाम्रो भण्डारी साहबले भन्नुहुँदैछ राति चाहिँ हामी आज रातभरि बस्नुपर्छ, यो कुरोमा चाहिँ हामी एउटा रोड म्याप तयारी गर्नुपर्छ र त्यसले गर्दाखेरि चाहिँ अब हामी आज त बस्नुपर्छ भन्दाखेरि चाहिँ पिपी सरलाई अब उचाली पठाइदिएछ दुईजना कन्ट्र्याक्टरले। कस्तो पाराले उचाल्यो भन्दाखेरि, अरे सर तपाईँ के भएको, तपाईँ इन्दिरा गान्धीसँग अँगालो मारेर राजनीति गर्ने मान्छे अहिले आज आउँदै गरेको कङ्ग्रेसको मान्छेसँग चाहिँ तपाईँ के भन्छ उहाँले जे भन्यो त्यही मान्ने तपाईँ, यस्तो प्रकारले त हुँदैन सर, हिँड्नुहोस् जाउँ भनेर चाहिँ गाडीमा गुटमुटाएर दार्जिलिङतर्फ लाग्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब गभर्मेन्ट टु गभर्मेन्ट पुगेको मुद्दा यो एकदम अब सेन्ट्रल गभर्मेन्ट पनि एकदम पक्षमा, के अरे स्टेट गभर्मेन्ट त्यति बेला भण्डारी साहब अब एकदमै अब के भन्छ उहाँको अब टावरिङ पर्सनालिटी अब सिक्किममा है, त्यस्तो टाइममा हाम्रो यो मुद्दाले फेल खायो त्यति बेला। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो त्यो परिस्थिति भनौँ या अब हाम्रो दार्जिलिङवासीको भाग्य भनौँ या के भनौँ है, त्यसले गर्दाखेरि यस्तो स्थिति भएको, यो गभर्मेन्ट टु गभर्मेन्ट पुगेर एकदम यो तय भइसकेको अब चाहिँ सक्सेस पूर्ण हुने स्थितिमा भएको मुद्दा यहाँ आएर अहिले के अरे त्यो एकदम अब कतिजनाले भन्छ नि त्यो नरकङ्कल मात्रै भएर पनि बस्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी अब त्यहाँबाट हाम्रो स्वर्गीय दाजु डिके बमजन दाई हुनुहुन्थ्यो र उहाँ र म र दुई चारजना हाम्रो सहयोगीहरू जम्मा भएर चाहिँ लु अब हुँदैन, हामी अब महिला त अब हामी त अब त्यति बेला अब कङ्ग्रेसमा थियौँ। अन्त त्यो टाइममा म कङ्ग्रेसको डिस्ट्रिक्ट युथ कङ्ग्रेसको जेनरल सेक्रेटरी भएर काम गर्दै थिएँ। अन्त त्यहाँबाट भन्यो लु अब पार लाग्छ भने यो सिक्किम दार्जिलिङ एकीकरणदेखि अरू बाहेक मुद्दाले केहीले पार लाग्दैन, लु अब यसको पछाडि हामी काम गर्नुपर्छ भाइ भनेर चाहिँ म डिके बमजन दाईले भन्नुभयो। अन्त उहाँसँग अब त्यो बस्दा रहँदा बस्दा रहँदा अब मैले धेरै अब डकुमेन्ट्सहरू मैले उयो गरेँ, धेरै अब डकुमेन्ट्सहरू पाएँ, पढेँ है, स्टडी गरेँ। त्यसले गर्दाखेरि अब यो मैले अघि नै भने हामी सबैजना मान्छे गोर्खाल्यान्डको पछाडि लाग्दा पनि हामी यो सिक्किम दार्जिलिङ एकीकरणकै मुद्दाका लागि परेको थियौँ। र सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बोकेर हामीले हाम्रो जो अब के अरे सुरु गऱ्यौँ, त्यसरी त्यस्तो खालको एउटा के अरे स्थिति आएर हाम्रो मुद्दा यतिकै फाइलमा चेपिएर बस्यो। र त्यहाँदेखि यति आएर चाहिँ हामीले 2004 सालमा चाहिँ सुरु गऱ्यौँ यो होइन अब जे हुन्छ हुन्छ यो मुद्दाको लागि चाहिँ अब अगाडि बढाउँ भनेर हामीले धेरैजना हामी माथिको लिडरहरूलाई हामीले तपाईँहरूले गरिदिनुहोस् यो लिडरसिप, हामी काम गर्छौँ भनेर हामीले धेरैजनालाई भन्यौँ। जस्तो प्रकारले हामीले पिबी राई सरलाई भन्यौँ। पिबी राई सरले के भन्नुभयो, ए म त अब के भन्छ सानैदेखि के भन्छ यो कङ्ग्रेसमा बसेको, अब यो कङ्ग्रेसकै झन्डा पर्खेर बसेको, अन्तिम दिनमा म कङ्ग्रेसको झन्डामा के भन्छ बिदा हुन्छु, म अब अर्को पार्टी खोलेर म काम गर्नु सक्दिनँ, अब यो मैले काम गरेँ भने त मलाई त अब बङ्गालले गर्नु दिँदैन भनेर भन्नुभयो। त्यसरी नै हामीले हाम्रो धेरैजना अब के भन्छ हाम्रो राजनीतिज्ञहरूसँग हामीले कुरा गऱ्यौँ। अब नाम लिँदै जाँदाखेरि हाम्रो सिआर सरसँग पनि हामीले कुरा गऱ्यौँ, सिआर राई सरसँग पनि हामीले कुरा गऱ्यौँ। त्यस्तै प्रकारले हामीले केबी राई सर बित्नु भएको थिएन, केबी राई छेत्री हाम्रो एक्स एमपी दिलाराम उहाँसँग पनि गऱ्यौँ। उहाँहरूले पनि भन्यो होइन अब यत्रो त हामीले बिताइहाल्यौँ, अब हामी गर्दैनौँ। त्यसरी गर्दा गर्दा जाँदाखेरि चाहिँ त्यहाँबाट लास्टमा हामीले कोही अब पाएनौँ। त्यहाँबाट डिके बमजन दाई प्रेसिडेन्ट, म जेनरल सेक्रेटरी, मसँग अझै एउटा जेनरल सेक्रेटरी अब ध्रुवदेवन है, अब त्यस्तै प्रकारले हाम्रो कुमार सुब्बा हुनुहुन्छ है, उहाँहरू हामी अब हाम्रो रायगरुमको दुई चारजना साथीहरू थियो, मिरिकको दुई चारजना साथीहरू थियो, उहाँहरू सबैजना मिलेर चाहिँ हामीले 2004 को जनवरी 7 तारिक पार्टी डिक्लेयर गऱ्यौँ। त्यो दिन हामीले पार्टी डिक्लेयर गर्दाखेरि चिफ गेस्टको लागि हामीले डाक्टर गोकुल सिन्हा सरलाई बोलाएका थियौँ। त्यो 2004 सालको जनवरी 7 तारिकको दिन हामीले जुन दिन पार्टी डिक्लेयर गर्नु थियो त्यो दिन हामीले पार्टी बोलाउँदाखेरि हामीले चिफ गेस्टको लागि हाम्रो डाक्टर गोकुल सिन्हा सरलाई बोलाएको थियौँ। उहाँ जब हाम्रो मिटिङ भइसक्यो, हामीले मुद्दा हामीले पार्टी डिक्लेयर गऱ्यौँ। पार्टी डिक्लेयर गरिसकेपछि उहाँले डाइरेक्ट हामीलाई केही भन्नु भएन, सिधा प्रेसमा बोल्नु भएको छ उहाँले, मेरोमा पेपर कटिङ छ उहाँको। अन्त उहाँले भन्नुभएको छ यो मुद्दा एकदमै सन्दर्भिक भएको कारणले गर्दाखेरि आजदेखि म यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दामा र यो पार्टीलाई म सपोर्ट गर्छु, म यसमै लागि परेँ भनेर उहाँले आफैले स्टेटमेन्ट दिएर त्यसरी सुरु गरेको हामीले यो गोर्खा राष्ट्रिय कङ्ग्रेस जन्मायौँ। गोर्खा राष्ट्रिय कङ्ग्रेसको एउटै अब के भन्छ यो जन्मिएको नै यो के अरे सिक्किम दार्जिलिङ एकीकरणको मुद्दाको लागि जन्मिएको है। त्यहाँदेखि आएर पछाडि अब त्यस्तै अब स्थिति आयो है। हाम्रो डिके बमजन दाई बिचरा बितेर जानुभयो। उहाँ अब बितेर गएपछि अब के भन्छ सहयोगीहरू त्यतिकै अब खोज्दै गर्दै जाँदाखेरि अब सबैजना जोडिँदै आउनुभयो है। अहिलेसम्म अब गर्दैछौँ, अब राम्रैसँगले गर्दैछौँ हामीले। र हामीले जति बेलासम्म अब यो मुद्दामा हामी इतिहास पढाउनु हामीलाई पर्दैन, मलाई जहाँसम्म लाग्छ। हामीले 2004 त हाम्रो देखेको दिनदेखि हो, तर हामीले मुद्दा पढाउनु थालेको त हामीले त 2000 साल त के अब के अरे 1982 देखि नै हामीले त अब के अरे त्यसरी अब बुझ्दै आएको छ। कतिजना अब बुद्धिजीवीहरूले है, पढालेखाहरूले पढिरहेको छ, बुझिरहेको छ, बोलिरहेको छ। र यस मुद्दालाई चाहिँ अब सक्सेस कसरी गर्नुपर्ने, त्यहाँ पुगेर पनि हामी तल त्यो के भन्छ नि त्यो लुडो कि के के खेल्दाखेरि चाहिँ साँपले निलेर तल फेत्न पुग्छौँ रे, हामी त्यस्तै फेत्न पुग्यौँ। अब यसलाई माथि पुर्याउनुको लागि चाहिँ सबैले सबै जनता जनार्दन र पोलिटिकल लिडरहरू सबैजना चाहिँ एक भएर काम गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो अधिकार छ त्यति भन्ने, किन अधिकार छ भन्दाखेरि मैले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बोक्दा बोक्दै पनि मैले हाम्रो गोजा मोमो जति बेला चाहिँ गोर्खाल्यान्डको लागि चाहिँ 99% 9% मान्छे सबै एक हुँदाखेरि पनि मैले 17-18वटा के भन्छ अल पार्टी मिटिङ एटेन्ड गरेको छु मैले। मसँगै मेरो के भन्छ त्यति बेला त डिके बमजनज्यू पनि बित्नु भएको थिएन उहाँ। अन्त त्यसले गर्दाखेरि उहाँ के अरे उहाँहरूसँग हामीले त्यति एउटा के अरे 18वटा मिटिङ त मैले एटेन्ड गरेको छु र एउटा जनसभासँग 19वटा त्यत्रोवटा मिटिङ हामीले के भन्छ पुरा गरेको छौँ। अझै अब के भन्छ अल पार्टी के भन्छ एउटा डेलिगेसन जाँदाखेरि त्यसमा पनि हाम्रो सहभागिता छ। त्यो टाइममा हाम्रो युथ प्रकोष्ठ शङ्खराङ सुब्बाज्यू हुनुहुन्थ्यो, उहाँलाई त्यति बेला मलाई पार्टीले एज जेनरल सेक्रेटरी तिमी जानुपर्छ भन्दाखेरि मैले भने अब के भन्छ मभन्दा अझै के अरे राम्रो अब एउटा के भन्छ विद्वान मान्छे हाम्रो है के भन्छ शङ्खराङ सुब्बाज्यू तै तिमी जाऊ भन्दाखेरि चाहिँ उहाँले स्वीकारेर उहाँ पनि उहाँ जानुभएको हाम्रो गोर्खा राष्ट्रिय कङ्ग्रेसको प्रतिनिधिलाई के भन्छ प्रतिनिधित्व गरेर उहाँ अल पार्टी डेलिगेसनमा पनि जानुभएको। र त्यसरी गर्दै जाँदाखेरि अब त्यत्रो गरेर दुई दुईपल्ट हामीले यत्रोजना मान्छे मार्यौँ, यत्रोजना अब मान्छेको हामीले ज्यान गुमायौँ गोर्खाल्यान्डको पछाडि। अब गोर्खाल्यान्ड हुँदैन, यो हुनु सक्दैन। किन हुनु सक्दैन भन्दाखेरि यो के भन्छ ट्रिटी एप्लिकेटेड ल्यान्ड यो एरिया भएकोले गर्दाखेरि हुनु सक्दैन। सबभन्दा पहिला चाहिँ यो भूभागलाई चाहिँ हामीले सिक्किमसँग मिलाउँ। सिक्किमसँग मिलाउनुको लागि चाहिँ हामीलाई पोलिटिकल लिडर मात्रै नभएर जनता जनार्दन सबैले हामीलाई एकपल्ट साथ दिनुपर्छ। यो मुद्दालाई एकपल्ट चाहिँ सबैले चाहिँ साथ दिनुहोस् भनेर म नम्र निवेदन गर्छु। किन भन्दाखेरि योभन्दा अर्को विकल्प छैन हो। योभन्दा अर्को विकल्प भएको भएदेखि यत्रो आन्दोलन यत्रो लडाईँ कमसेकम पार लाग्ने थियो, छैन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले कस्तो पाराले गर्नुपर्ने, कुन प्रकारले एउटा तयारी गर्नुपर्ने भन्दाखेरि हाम्रा जति पनि अहिले यो गोर्खा राष्ट्रिय कङ्ग्रेसले लिएको मुद्दा जतिजनाले पनि बोल्नु हुँदैछ, गर्नु हुँदैछ, उहाँहरूलाई एकदमै मेरोबाट एकदम मेरो पर्सनल कुरा हो, मेरो पर्सनल ध्येय हो, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद छ उहाँहरूले। तर सबैजना हामी युनाइटेड भएर, अब युनाइटेड भएर जस्तो प्रकारले हाम्रो विक्रम भाइ हामीसँग युनाइटेडै छ, हाम्रो डाक्टर साहब हामीसँग युनाइटेडै छ, हाम्रो कालिम्पोङको हर्कबहादुर सर हामीसँग एकदम युनाइटेडै भएर काम गर्नुहुँदैछ। त्यस्तै प्रकारले हाम्रो पहल राई है। अन्त यति मात्रै नभएर, यति मात्रैले हामीलाई पुग्दैन, हामी सबैजना जसलाई चाहिँ जाति र मातृभूमिको माया ममता छ त्यो जति चाहिँ सबैजना चाहिँ एक भएर काम गरौँ। तर अब स्वाभिमान र सहुलियत अब मा दुईटामा एउटा रोज्नु पर्यो। स्वाभिमान रोज्नुहुन्छ भने आउनुहोस्, हामीसँग आएर जोडिएर के भन्छ सधैँको लागि हाम्रो स्वाभिमान बचाउँ यो मातृभूमिको। तर अब सहुलियतको पछाडि जानुहुन्छ भने उहाँहरूलाई हाम्रो भन्नु केही छैन र त्यसले गर्दाखेरि यो कुरो पार लगाउँ। अन्त भन्नुहुन्छ धेरैले सिक्किमबाट कसैले अब सिक्किमबाट पोजिटिभ रेस्पोन्स छैन भन्नुहुन्छ। अन्त सिक्किमबाट पोजिटिभ रेस्पोन्स छैन भनेर भन्दाखेरि के भन्छ त्यहाँनिर दुई चारजना मान्छे, दुई चारजना अब के अरे त्यो सहुलियतमा लटपटिएको मान्छेहरूले भनेकोले मात्रै होइन, जनतामा हामी पुगेको छौँ, जनजनमा हामी पुगेको छौँ। जनतामा उहाँहरू एकदम विलिङ छ, उहाँहरूले एकदम हाम्रो जमिन रहेछ, हामीले के अरे फर्कै माग्नुपर्छ भने त्यो माथि माथि बस्ने दुई चारजना लिडरहरू होला सायद, अब उहाँहरूको पनि अब गल्ती छैन, उहाँहरूले पनि त्यति भनेन भने उहाँहरू पनि बाँच्नु सक्दैन। तर उहाँहरूलाई हामीले भन्दैछौँ सिक्किम दार्जिलिङ एकीकरण भनेको चाहिँ के हो त भन्दाखेरि हामी सबै सिक्किममा टालिनु जान्छौँ भनेको होइन। हाम्रो के भन्छ तपाईँहरूको 32वटा एमएलएमा हामी सिलिगुडी डुवर्सहरू लगाएर हाम्रोमा 8-10वटा एमएलए होला है, त्यो सबै हामी के भन्छ टसाउँछौँ भनेको होइन। तपाईँहरूले हामीलाई क्लेम गर्नुहोस् पहिला, क्लेम गरिसकेपछि हाम्रो 6-7 जना 8 जना कतिजना एमएलए हुन्छौँ हामी, त्यो एमएलएहरूलाई तपाईँहरूले हामीलाई एउटा संविधानकै आधारमा आर्टिकलको 244A मा तपाईँहरूले हामीलाई छुट्याइदिनुहोस्। हामी एकदम तपाईँहरूलाई के भन्छ जे दिनुहुन्छ त्यो हामी एकदम स्वीकारेर हामी बस्न सक्छौँ, बस्छौँ है। तपाईँहरूकोसँग जल्दै जहिले तहिले हामी टालिएर बस्छौँ भनेको होइन, तर तपाईँहरूको यो अधिकारमा भएको कुरो हो यो जमिन, यो जो सिक्किम दार्जिलिङ एकीकरण जो भन्दैछौँ यो भूभाग तपाईँहरूको अधिकारमा भएको छ, भएको कुरा हो। यो हाम्रो के भन्छ माग होइन नि, यो हाम्रो क्लेम हो। हामी दार्जिलिङवासीको लागि यो क्लेम हो। यो जग्गा जबसम्म सिक्किमसँग मिल्दैन तबसम्म यसको कुनै उयो नै छैन, के भन्छ नामै छैन। जस्तो प्रकारले हामीलाई यति साह्रो अत्याचार, यति साह्रो अब कन्सपिरेसी भित्र हामीलाई बङ्गालले हाल्यो। उहाँहरू बङ्गाल अब त तपाईँको 1912 सालमा मात्रै बङ्गाल बनिएको, हामी वेरेज हामी त 1642 सालमा त हामी त यहाँ बसोबासो गर्ने मान्छे त हामीले त लोमेन चोङको के भन्छ एग्रिमेन्ट गरेर हामी त यहाँको बासिन्दा र हामी यो तिनवटा जाति मिलेर बस्छौँ भनेर त हामीले त सम्झौता गरिसकेको जग्गा हो। तर यहाँ आएर जब चाहिँ 1912 सालमा के भन्छ के अरे उहाँहरूको के भन्छ बङ्गाल बनिनेहरूले हामीलाई यति साह्रो अत्याचार गर्यो, यति साह्रो क्याप्चर गर्यो, यति साह्रो नराम्रो पाराले हामीलाई उहाँहरूको मुनि हाल्यो। र यो 1946 सालमा आएर जब चाहिँ यो तपाईँको एबी ठक्करको जति बेला कमिसन के अरे कमिटी बस्यो, त्यो एबी ठक्करको कमिसन बस्दाखेरि तपाईँ हामीलाई सबभन्दा ठुलो गल्चे गुल्चे, सबभन्दा डरलाग्दो अत्याचार बङ्गालले हामीलाई त्यहाँनिर गरेको छ। त्यो एबी ठक्करको कमिटीमा उहाँहरूलाई के को अधिकार थियो कि हामी चाहिँ यति साह्रो के भन्छ हाम्रो जातिलाई माइनोरिटी बनाउने अधिकार नभइकन, हामीलाई केही नसोधिकन, हामीलाई न रेफरेन्डम गर्यो न के भन्छ भोट गर्यो, केही नगरिकन हामीलाई यहाँनिर के भन्छ एबी ठक्कर त्यो कमिटीले हामीलाई यहाँनिर बाँधेर राख्यो, यसरी हामीलाई अत्याचार गरेको छ। तर यो अत्याचार यसरी के भन्छ उनीहरू ठुलो जाति अब ठुलो जग्गा हुने मान्छेले त्यसरी गर्नु त हुँदैन नि त। त्यो उनीहरू ठुलो जग्गामा छ, उनीहरू ठुलो जाति हो, उनीहरूकोमा अब धेरै अब संस्कृति छ, जात के अरे भाषा छ, सबै छ भनेर त्यसरी अत्याचार गर्नु हुँदैन नि। हाम्रो पनि त हामी प्रति त अधिकार छ। हामीलाई त्यो धुप्पीको रुखमुनि के अरे छरेको धनियाँ जस्तो त उनीहरूले बनाउनु हुँदैन नि त। किन भन्दाखेरि हाम्रो पनि त हामीलाई पनि त अलग जग्गा दियो भने हाम्रो पनि त फल्थ्यौँ होला, फुल्थ्यौँ होला, बढ्थ्यौँ होला। तर यो अत्याचार चाहिँ हामीलाई यो ठक्कर कमिसनले सबभन्दा डरलाग्दो के अरे अत्याचार हामीलाई यो ठक्कर कमिसनले गरेको छ, ठक्कर कमिटीले गरेको छ। यो ठक्कर कमिटीले के भन्छ त्यसको अत्याचारमा अत्याचार, त्यस्तो खालको अत्याचारमा हामी बसेको छौँ। किन हामी त्यसरी अत्याचारमा दबियौँ भन्दाखेरि हाम्रोमा चाहिँ के भयो त भन्दाखेरि के भन्छ एकअर्कामा के भन्छ उयो नै भएन, मेलै भएन, एकअर्कामा तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो। तर जति बेला जाति र मातृभूमि आउँछ त्यति बेला त सबै हामी एक भएर काम गरौँ भन्ने म एकदम मेरो भनाइ, मेरो सोचाइ, हाम्रो काम गराइ मेरो यहाँनिर छ। र जति पनि अब के भन्छ काम गर्दैछौँ, जति पनि हामीले भन्दैछौँ, जुन प्रकारले एउटा यो मुद्दाप्रति हामी एकदमै अब के भन्छ संलग्न छौँ, हामी सबैले सडकमा निस्केर चाहिँ अब गर्नु पर्यो कि काम गर्नु पर्यो। अर्को कुरो के हो भन्दाखेरि हामीले डाइरेक्ट गरेर यो हुने कुरा होइन। हामीले हाम्रो जग्गाबाट जो जो गभर्मेन्टको रिप्रेजेन्टेटिभ पठाएको छौँ, जस्तो प्रकारले हाम्रो दार्जिलिङबाट एमएलए अब एमपी साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई यो मुद्दामा के भन्छ सहायता नदिई हुँदैन। किन भन्दाखेरि उहाँहरू के अरे जो जसले के भन्छ सघायो उहाँहरूले मात्रै होइन नि, के अरे उहाँहरूको मात्रै एमपी होइन, उहाँहरूको मात्रै एमएलए होइन, हाम्रो पनि हो, हाम्रो पनि अधिकार छ। किन भन्दाखेरि उहाँहरूले पनि हाम्रो यो जग्गाको जातिको उद्धार, यो साँच्ची नै यो जग्गाबाट तपाईँहरूले भोट पाएर जानु भएको छ, यो जातिको भोट पाएर जानु भएको छ भने तपाईँहरूले पनि यो मुद्दा चाहिँ, यो मुद्दामा तपाईँहरूले काम गर्नै पर्छ। किन भन्दाखेरि यो जाति र मातृभूमिको कुरा आउँछ, त्यति बेला उहाँहरूले काम गर्नै पर्छ। र सबैलाई मेरो यो जति पनि मैले जे भने बुझेर भने या मैले जति पनि जे कुराहरू गरेको छु मैले सबै यो लिखितमा छ। र तपाईँहरूलाई अझै भनौँला, यो भन्ने र बोल्ने कुरा अझै राखौँला, जनसमर्थनमा अझै जाउँला र जनताले हामीलाई र यो मुद्दालाई तपाईँहरूले धेरै धेरै साथ दिनुहोस् भन्दै म आज यति नै तपाईँहरूदेखि बिदा चाहन्छु। धन्यवाद।